यस्तो, नेता उस्तो, नेता हाम्रो देशको नेता भ्रष्टाचारी, हाम्रो देशको नेताले देश सके भन्ने कुराहरू आज गल्ली गल्लीको चिया पसलदेखि पाँच तारे होटेलसम्म यही कुराको चर्चा परिचर्चा भइरहेको हुन्छ। कतिले त ह्या यस्तो कुरा नगरौँ न, नेताको कुरा नगरौँ क्या, हाम्रो कुरा गरौँ सम्म भनिसके। आज किन जनताहरू फ्रस्ट्रेसनमा छन्, आज किन जनताहरू तनावमा छन्, यो कुरा गरौँ नहुने भन्ने कुरामा छन्? वास्तविक कुरा के हो त? आउनुहोस् म तपाईँलाई सुनाउँछु आज एक अमेरिकाको एक यस्तो घटना जुन घटनाले तपाईँ हाम्रो दिमाग खुला गरिदिनेछ। एक अमेरिकन चर्चित कम्पनीमा कार्यरत एक नेपाली र त्यो कम्पनीको मालिकसँग एक दिन कफी खाने टाइममा भेट हुन्छ। प्रायःजसो विदेशमा ठुलो कम्पनीमा मालिकहरूलाई भेट्नलाई धेरै गाह्रो हुन्छ, किनकि मालिकहरू एकदम बिजी हुन्छन् र उहाँहरूलाई भेट्न धेरै गाह्रो हुन्छ। तर भाग्यवश एक नेपाली जुन कम्पनीमा काम गर्थे त्यहाँको मालिकसँग भेट्न जान्छन् र सँगै बसेर कफी खाँदै कुरा हुन्छ। र मालिकले नेपालीलाई सोध्नुहुन्छ, के छ तिम्रो हालखबर, के छ, कस्तो छ घर परिवार, कस्तो छ देश, कस्तो के छ, के भइरहेछ भनेर नेपालीलाई सोध्नुहुन्छ। र नेपालीले जवाफ दिनुहुन्छ, सबै ठिकै छ, घर परिवार सबै चलिरहेछ, राम्रै छ, सबै ठिक छ, धेरै मिस गर्छु घरमा भन्नुहुन्छ। र त्यसै सँगसँगै देशको बारेमा चाहिँ बहुत चिन्ता लाग्छ, किनभने म देशको माया गर्ने एक नेपाली हो, म देशलाई माया गर्ने नेपाली हो, त्यसैले मलाई चाहिँ मेरो देशको चाहिँ एकदम चिन्ता लाग्छ भनेर मालिकलाई नेपालीले जवाफ दिन्छ। र मालिकले फेरि सोध्नुहुन्छ, किन र देशमा के भइरहेछ, किन देशको किन तिमीलाई त्यस्तो चिन्ता लागेको भनेर सोद्धाखेरि, विगत 35 वर्षदेखि हाम्रो देशमा त्यही दल त्यही नेता, त्यही दल त्यही नेता प्रधानमन्त्री भइरहेका छन्, बारम्बार उनीहरू सत्तामा आइरहेका छन् र पनि हाम्रो देश आज अविकसित भइरहेको छ। ऋणै ऋणले जनतालाई ऋणै ऋणले चाहिँ जनतालाई ऋणै ऋणको भारीले चाहिँ आज चाहिँ बोकाइरहेको छ नेताहरूले, विकास भएको छैन। आज म यस्तो विकसित देशमा काम गर्दै गर्दाखेरि मेरो देश पनि यस्तो होस् भन्ने मलाई लाग्छ, मैले यहाँ गरे जस्तै काम मेरो देशमा गर्न पाऊँ भन्ने मेरो जहिले पनि कामना छ, तर नेताहरूले देश सके भनेर मालिकलाई यसरी भन्नुहुन्छ। र मालिकले तिम्रो देशमा विगत 35 वर्षदेखि तिम्रो देशमा चाहिँ त्यही सत्ता, त्यही नेताले, त्यही पार्टीले जितेर तिम्रो चाहिँ देशमा चाहिँ शासन गरिरहेछ भने विगत 35 वर्षसम्म त्यहाँका जनता के हेरेर बसे? जनतालाई विकास चाहिएको थिएन र? आज तिमीले नेतालाई जुन गाली गरिरहेछौ, त्यो गाली गरिरहँदाखेरि कुनै पनि देशको नागरिकले नेतालाई गाली गरिरहँदा र बारम्बार त्यो देशको नेताले, त्यही पार्टीले, त्यही नेताले बारम्बार प्रधानमन्त्री, राष्ट्रपति लिइरहँदाखेरि जनता चुप लागेर बस्छन् भने, 35 वर्षसम्म चुप लागेर बस्छन् भने नेता दोषी होइन नि, जनता दोषी हो। कुनै पनि देशमा यस्तो हुन्छ भने 35 वर्षसम्म चुप लागेर बस्छन् भने त्यहाँ जनता दोषी हो। जस्तै म तिमीलाई एक घटना सुनाउँछु। केही महिना अगाडि मेरो कम्पनीमा थोरै पर्सेन्टमा नाफा घाटा भएको थियो, थोरै पर्सेन्ट घाटा भएको थियो। त्यो घाटा हुने क्रममा मलाई धेरै एउटा मेरो सेयर होल्डरहरूले फोन गरेर किन घाटा भयो, किन यस्तो भयो भनेर बारम्बार उनीहरूले फोन गरेर मलाई सम्झाइराखे, यो प्रब्लमको सल्भ गर, फाइदामा ल्याउनु पऱ्यो, योभन्दा अगाडि महिनाहरू फाइदा थियो, अहिलेको महिना किन यस्तो भयो भनेर प्रश्न गरेँ। त्यस्तै जनताले पनि त्यहाँको राजनीतिज्ञ नेता, राष्ट्रपति, प्रधानमन्त्रीलाई प्रश्न गर्नु पऱ्यो नि त, किन यस्तो भइरहेछ? तर गर्न सकेन भने दुर्भाग्यवश त्यही भएर तिम्रो देशमा यस्तो घटना भएको रहेछ, मैले बुझिसकेँ भनेर भन्नुभयो।